नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शक, नेपाली फिल्मका नयाँ नयाँ निर्माताहरूलाई मेरो फ्रीको सुझाव, यो निशुल्क सुझाव हो तपाईँलाई। मैले यसो हेर्छु, धेरै निर्माताहरूलाई सिनेमा बनाइहालौँ, चाँडै रिलिज गरिहालौँ, कलाकारसँग फोटो खिचिहालौँ, फलानु फिल्ममा मैले फलानु कलाकार लिएँ भनेर आफ्ना वरिपरिका साथीहरूलाई देखाइहालौँ भन्ने उद्देश्यले सिनेमा बनाएको देखिन्छ। सिनेमा बनाउन त्यति सजिलो छैन है। सिनेमा तपाईँले भने जस्तो आज सुरु गरेर भोलि सकिने कुरा होइन। अलिकति मेहनत गर्नुहोस्, 2-4 महिना लगाउनुहोस्, समय लगाउनुहोस्, 1 वर्ष लगाउनुहोस्, रिलिजको लागि हतार नगर्नुहोस्, राम्रो सिनेमामा लगानी गर्नुहोस् भनेर हामीले बारम्बार भन्ने गरेका छौँ। तर घैँटोमा घाम त कसको लाग्छ र? झन् यो प्रतिस्पर्धात्मक बजारमा मैले सिनेमा बनाएँ है, फलानु फिल्मको त म निर्माता भएँ भनेर गमक्क फुल्नुपर्ने धेरैहरूलाई होला पक्कै पनि। त्यही भएर यसो हेर्छु, कलाकारसँग फोटो खिच्न हतार छ, समाचार मात्रै चाहिएको छ, समाचार चाहिहाल्यो, आजको भोलि चाहिहाल्यो। त्यसपछि गएर कलाकार एग्रिमेन्ट गर्न पाएको छैन, एग्रिमेन्टको पेपर धस्काउन पाएको छैन, यतापट्टि मिडियामा न्युज चाहिने, फिल्म पनि हतार हतारमा बनाउनु पर्ने, स्क्रिप्टको लागि समय छैन, खिच्नको लागि समय छैन, रिलिज मिति तोकिहाल्नु पर्ने, यो डेटमा जसरी पनि ल्याउँछु भन्नुपर्ने, यो कलाकार भएन भने अर्को कलाकार राखौँला, फिल्म त बनाउनै पर्ने, यो खालको अवस्था देखिएको छ। त्यस कारणले गर्दा मैले बारम्बार भनेको छु, सिनेमामा लगानी गर्नु भनेको सामान्य कुरा होइन। अब तपाईँको पैसा कहाँबाट आएको छ, तपाईँलाई पैसा मैले खन्याउनु छ, आए आओस् नआए नआओस् भन्ने अवस्था छ भने त मैले भन्ने के हो र? तर सिनेमा बनाउँदा समय लगाउनुहोस्, मार्केट बुझ्नुहोस्, बक्स अफिसमा कति पैसा आउँछ बुझ्नुहोस्, सिनेमा रिलिज गरिहाल्छु भनेर हतार नगर्नुहोस्, बनाउन पनि हतार नगर्नुहोस्। निर्देशकले भन्ला, अरूले भन्ला ए बनाइहाल बनाइहाल भन्लान्, तर कमसेकम तपाईँको पैसा जाने हो, त्यसमा त अलिकति धैर्य गर्नुहोस् न। जति पनि निर्माताले पैसा कमाएका छन् नि नेपाली फिल्म बजारमा, केहीलाई काकताले लाग्नुभन्दा बाहेक उनीहरू अधिकांशले धैर्य गरेर फिल्म बनाएका छन्, उनीहरूले समय लगाएका छन्, मेहनत गरेका छन्, भएन भने दुईपटक खिचेका छन्, अनि बल्ल सिनेमा राम्रो बनेर दर्शकसम्म आएको छ। तर यस्तो पाराको हतारोले सिनेमा बन्दैन, यो पाराको हतारोले तपाईँले पैसा कमाउनुहुन्न। यो कुरा चाहिँ बुझ्नुहोस्। यो मेरो फ्रीको सुझाव हो तपाईँलाई, कृपया बुझ्नुभयो तपाईँको लागि राम्रो हुन्छ। अब बुझ्नु भएन, यसले भन्दै गर्छ म फिल्म बनाउँछु, आएको आउँछ, नआए नआओस्, बाल छैन भन्नुहुन्छ भने त राम राम। दर्शक यति भन्दै आउनुहोस्, आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र बाह्र गाउँ चल्ने बेलामा मैले नायक समीर भट्टलाई एउटा प्रश्न सोधेको थिएँ। प्रश्न थियो, तपाईँको नाममा थुप्रै फेसबुक आइडीहरू छन्, तपाईँको रियल आइडी चाहिँ कुन हो? समीर भट्टले त्यो बेला मलाई जवाफ दिएका थिए कि मैले अहिलेसम्म फेसबुक आइडी खोलेको छैन, मेरो सामाजिक सञ्जाल छैन। तर मैले प्रश्न सोधेको करिब 1 वर्ष हुन आँट्यो, समीर भट्टको फेसबुक आइडी कुन हो भन्ने अन्यलता आज पनि छ। तर समीर भट्टलाई मैले एउटा के आग्रह गर्न खोजिरहेको छु भने, तपाईँको जति पनि फेसबुक आइडीहरू खुलिरहेका छन्, विशेष गरी तपाईँको नामका फेक आइडीहरू, ती फेक आइडीबाट तपाईँका शुभचिन्तक, तपाईँका दर्शकहरूलाई जुन प्रकारले म्यासेज गरिएको छ, जुन प्रकारले तपाईँका शुभचिन्तकहरूलाई म्यासेज गरिरहेको छ, त्यसले तपाईँलाई नै असर गर्ने अवस्था देखिएको छ। केही यस्ता व्यक्तिहरू, केही यस्ता महिलाहरू, यस्ता मोडलहरू, नायिकाहरू हाम्रो सम्पर्कमा आएका छन् जसले समीर भट्टको फेसबुक आइडीबाट, अझ भनौँ त्यसलाई फेक आइडीबाट म्यासेज गएको र त्यसले आफूहरूलाई धेरै हदसम्म टर्चर दिएको भन्ने कुराहरू पनि छन् है। मैले विराज भट्ट र समीर भट्टलाई यो कुरा किन भनिरहेको छु भने, तपाईँहरूले यसलाई साइबर ब्युरोमा उजुरी गर्ने हो या यी आइडीहरूलाई बन्द गर्ने हो, त्यतातर्फ अलिकति पहल गर्नुहोस्, त्यसको लागि समय निकाल्नुहोला, किनकि त्यसले भोलिको दिनमा तपाईँको व्यक्तिगत करियरलाई पनि असर गर्न सक्छ। समीर भट्टको फेक आइडीबाट धेरैलाई म रियल हो, समीर भट्ट नै हो भनेर म्यासेज गएको छ र त्यस्ता म्यासेजहरू विशेष गरी समीर भट्टका फ्यानहरूले त पक्कै पनि एक्सेप्ट गर्ने भए, ओहो समीरले मलाई म्यासेज गरे भन्ने भन्छ, किनकि उनको त्यो खालको क्रेज, त्यो खालको माहौल बनेको छ बजारमा। तर त्यस्ता म्यासेजहरूले विशेष गरी महिलाहरूलाई जुन तरिकाले म्यासेज गएको छ त्यसले कतिपयलाई टर्चर दिएको छ, कतिपयलाई दिगदार बनाएको छ र अझ मैले भने कतिपय त अश्लील म्यासेजहरू पनि गएको छ। यो कारणले गर्दा केही व्यक्तिहरू हाम्रो सम्पर्कमा आएका छन् र उनीहरूले यो समीरको रियल आइडी हो कि फेक आइडी हो, यस्तो म्यासेज आइरहेको छ हामीलाई भनेर सोधेका छन्। त्यस कारणले गर्दा समीर भट्टलाई मेरो आग्रह छ, कृपया यसमा एक्सन लिनुहोस्।
तपाईको नाममा जति पनि फेसबुक आइडीहरू बनेका छन्, फेक आइडीहरू बनेका छन्, त्यसलाई सकिन्छ बन्द गरौँ, होइन भने मेरो रियल आइडी यो हो भनेर तपाईले सार्वजनिक रूपमै भन्नुपर्ने अवस्था आएको छ। एउटा कलाकार भइसकेपछि यो खालको अवस्था रहन्छ, क्रेज रहन्छ, माहौल रहन्छ, तर मेरो ती फेक आइडीहरू चलाउने र म समीर भट्ट हो भनेर म्यासेज गर्नेहरूलाई मेरो आग्रह छ, तपाईँ साँच्चीकै समीर भट्टको शुभचिन्तक हुनुहुन्छ भने तपाईँले गरेको क्रियाकलापले कतिपय मानिसहरूलाई कति असर गरेको छ, कतिपय महिलाहरूलाई कति टर्चर दिएको छ भन्ने कुरा तपाईँहरूले बुझ्न आवश्यक छ। र साँच्चीकै तपाईँ समीर भट्टको रियल फ्यान हुनुहुन्छ भने तपाईँ यस्तो काम चाहिँ किन गर्दै हुनुहुन्छ? तपाईँले गर्ने जुन काम छ, तपाईँले गर्ने जुन खालको म्यासेज छ, त्यसले समीर भट्टको इमेजलाई असर गर्छ भन्ने कुरा तपाईँले किन सोचिरहनु भएको छैन? यो चाहिँ मेरो आग्रह छ। र विशेष गरी यो जुन चिज छ, यो चिजमा चाहिँ समीर भट्ट र विराज भट्टले एक्सन लिनुपर्छ। एक्सन लिनुहोला। तपाईँहरूले एक्सन लिनुभयो भने पक्कै पनि यस्ता खालका प्रवृत्तिहरू कमजोर हुनेछन् र तपाईँहरू चुप लाग्नुभयो भने भोलि यस्ता प्रवृत्तिहरू अझै मौलाउनेछन्। त्यसले समीर भट्टलाई चाहिँ असर गर्न सक्छ, उनको करियरलाई असर गर्न सक्छ र उनलाई निकै राम्रो सोच्नेहरूले पनि लौ समीर भट्ट त यस्ता पनि रहेछन्, यस्तोसम्म गरे मलाई भनेर सोच्ने अवस्था आउँछ। उनीहरूलाई फेक हो कि रियल हो थाहा छैन। यो चाहिँ तपाईँलाई मैले बताइदिएको छु, भनेको छु। कृपया समीरजी यो बारेमा अलिकति ध्यान दिनुहोला र सक्नुहुन्छ भने आफ्नो रियल आइडी जुन वास्तविक आइडी छ त्यो आइडी बाहिर भनिदिनु होला। तपाईँको लाइक पेज होला, तपाईँको फेसबुक आइडी होला, त्यो भनिदिनु होला। होइन भने साइबर ब्युरोमा उजुरी गर्नुहोला, मेरो फेक आइडीको कारणले गर्दा यस्तो यस्तो भयो, यी चिजहरू चाहिँ बन्द गरी पाऊँ भनेर तपाईँले उजुरी दिनुहोला, किनकि यसले धेरै मानिसहरूलाई असर गरेको छ भनेर केही व्यक्तिहरू हाम्रो सम्पर्कमा आएका छन्। मैले समीर भट्टलाई यो आग्रह गरेँ। समीरको चलचित्र बलिदान फुलपातीबाट आउँदैछ, पक्कै पनि बलिदानले बजारमा एक प्रकारको तहल्का मचाउँछ भन्ने हाम्रो अपेक्षा छ, तर समीरले यता पनि ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, नेपालमा अहिले दुईवटा कमेडी रियालिटी सो चलिरहेका छन्, एउटा कमेडी दरबार, अर्को कमेडी नाइट विथ च्याम्पियन। यी दुवै सोको बारेमा हिजो आज टसल देखिएको छ। नेपाली सिनेमामा मात्र होइन, नेपाली राजनीतिमा मात्र होइन, यहाँ कमेडी सोमा पनि टसल देखिएको छ। र कमेडी नाइट विथ च्याम्पियनको जुन भागहरू छन् ती भागहरूको तल गएर मैले सरसर्ती हेरेँ, यस्तो लाग्यो कि नेगेटिभ कमेन्ट्स भन्दा केही पनि छैन क्या। विशाल भण्डारीले सञ्चालन गर्दै आएको कमेडी नाइट विथ च्याम्पियन जुन हिमालय टेलिभिजनबाट आउँछ, त्यहाँ नेगेटिभ कमेन्ट्स मात्रै छन्। योभन्दा त कमेडी दरबार नै राम्रो, योभन्दा त कमेडी दरबार नै राम्रो। तर यता कमेडी दरबारमा गएर हेर्नुभयो भने निकै धेरै पोजिटिभ कमेन्ट्स छन्। अब यी दुई सोमा कुन राम्रो छ कुन नराम्रो छ म तुलना गर्दिनँ, दुवै सोले आफ्नो तरिकाले दर्शक पाइरहेका छन्। तर केसम्म भइरहेको छ भन्ने कुराहरू बजारमा आएका छन् भने कमेडी दरबारका लेखक र कमेडी नाइट विथ च्याम्पियनका लेखक पहिला साथी थिए, तर अहिले उनीहरू बिचमा दुश्मनी बढेको छ। यता फेरि कमेडी दरबारमा गएको गेस्टलाई कमेडी नाइटले नबोलाउने, कमेडी नाइटमा गएको जुन गेस्ट छन् ती गेस्टलाई कमेडी दरबारमा नबोलाउने, यो खालको वार प्रवृत्ति सुरु भएको छ भन्ने खालका खबरहरू सार्वजनिक भएका छन् मिडियामा। अब यो कति सत्य हो पक्कै पनि यसको टिमले बताउला। तर एउटा कुरा के भने यहाँ के भइरहेको छ, हामी फिल्मीवालालाई बोलाएर, पोलिटिक्सका मान्छेहरूलाई बोलाएर रोस्ट गरिरहेका छौँ, तर आफै यो खालको प्रवृत्ति देखाइरहेका छौँ। अब कतिपयले यहाँ साइबर सेना प्रयोग भए, साइबर सेना लागे पनि भन्लान्, तर्फ म जान्न, कसले साइबर सेना राख्यो कसले साइबर सेना राखेन म यतर्फ जान्न। तर कमेडी दरबार र कमेडी नाइट च्याम्पियनमा शीत युद्ध चलिरहेको छ, यसलाई भन्छन् वार चलिरहेको छ, कमेन्टको वार चलिरहेको छ, गेस्टलाई रिपिट नगर्ने वार चलिरहेको छ। यस्तो लाग्थ्यो बिचबिचमा त दुवै सो हेऱ्यो भने ल कन्टेन्ट एउटै, यता राजा बने यता पनि राजा बन्नुपर्ने, यतापट्टि कोही व्यक्ति बने उता पनि त्यही व्यक्ति बन्नुपर्ने, सबै चिजहरू एउटै देखिएका थिए। यसले दुई सो त बजारमा आए, सिनेमा प्रचार गर्न, राजनीतिको बारेमा कुराकानी गर्न, कमेडीको माध्यमबाट कलाकारहरूलाई बाहिर ल्याउनको लागि सजिलो भएको थियो। तर यस्तो खालको वार प्रवृत्तिले भोलि दुवै सोलाई कहाँ लैजान्छ, यो चाहिँ गम्भीर बनाऊ। गुरु र चेला दुवैजना गम्भीर बन्नुहोला, विशाल भण्डारी पनि विकी अग्रवाल पनि। र यो जुन कमेन्ट्स प्रवृत्ति छ, यो कमेन्ट्स चाहिँ दर्शक आफैले गरेका हुन् भने त जुन सोलाई नेगेटिभ कमेन्ट आइरहेको छ त्यो सोको निर्माण पक्षले सोच्नुपर्ने कुरा हो। तर साइबर सेना लगाएर कमेन्ट गरिएको छ भने त्यो फेरि राम्रो भएन। यो बारेमा चाहिँ दुवै सो गम्भीर बनाऊ। दुवै सोले गेस्टहरू, फिल्मवालाहरू दुवै सोमा जान चाहन्छन्, दुवै सोमा जानुन्, आफ्नो तरिकाले कन्टेन्ट बनाउनुहोस्, आफ्नो तरिकाले दर्शकलाई मनोरञ्जन दिनुहोस्, दर्शकले मजाले दुवै सोलाई इन्जोय गरिरहेका छन् दर्शकवृन्द। तर यहाँ चाहिँ यस्तो वार चलिरहेको छ भन्ने खबर आएका छन्। यसतर्फ गम्भीर हुन गुरु र चेलालाई मेरो आग्रह छ।
दर्शकवृन्द, के जीवन लुइटेल चलचित्र 9 नभन्नु ल 7बाट कमब्याक गर्न आँटेका हुन्? जीवन लुइटेल नेपालमा छन्। शिरीषको फुलको नाटकको मञ्चनको लागि उनी नेपाल आएका हुन्। साउनको 8 गतेबाट कान्तिपुर थिएटरमा यो नाटक मञ्चन हुँदैछ र जीवन लुइटेलले नेपाल आएको समयमा हामीसँग कुराकानी गर्दै पनि 9 नभन्नु ल 7बाट आफ्नो फिल्ममा कमब्याक हुन सक्ने बताएका थिए, हिन्ट्स दिएका थिए। एकछिन तपाईँ यो सुन्नुहोस् त।
आश गरेको छन्। अब ठ्याक्कै अहिले सोधिहाल्दाखेरि कुरा पनि त्यही भइरहेको छ, कुरा भइरहेको छ। अहिले बिचमा डाइरेक्टर साहेब पनि गायब हुनुहुँदो रहेछ यहाँ इन्डस्ट्रीबाट, म पनि गायब थिएँ, फेरि भेट्ने चाहिँ एउटा तारतम्य मिल्दैछ, सायद त्यो पनि हुनसक्छ,
भनेपछि 9 ल 7बाट पनि कमब्याक हुनसक्छ।
हुनसक्छ, हुनसक्छ।
यो चाहिँ एउटा सङ्केत।
यो चाहिँ एउटा सङ्केत हो। यसमा लुकाउनु पर्ने कुरै छैन। भोलि यहीँ आउनुहुन्छ होला सायद, भेटघाट यहीँ हुन्छ, यहीँबाट सुरु हुनसक्छ, सुरु हुन सक्ने हाई प्रोभाबिलिटी छ यो चाहिँ।
अब जीवन लुइटेलले जसरी तपाईँ 7 वर्ष लगभग लगभग नेपाल कहिलेकै आउनुभयो र धेरै तपाईँ अमेरिकै बस्नुभयो, अबको बसाइ तपाईँले कसरी चाहिँ डिभिजन गर्नुहुन्छ? भनेको अमेरिका तपाईँ बढी बस्नुहुन्छ कि अब फिल्ममा काम गर्ने, नाटकमा काम गर्ने चाहिँ अलिक बढी नेपालमा बस्नुपर्छ? कसरी चाहिँ अब नेपालको बसाइ तपाईँ कस्तो रहन्छ अब?
यो समयले बताउँछ, कथाले बताउँछ।
पक्कै पनि जीवन लुइटेलले 9 नभन्नु ल 7बाट आफ्नो कमब्याक हुन सक्ने बताएका छन् र यो सिनेमाको लागि कुरा भइरहेको बताएका छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा जीवन लुइटेललाई सफल बनाएको चलचित्र मानिन्छ 9 नभन्नु लको सिरिज र त्यसको मुख्य हकदार पनि जीवन लुइटेल हुन्। 9 नभन्नु लका सिरिजहरू जीवन लुइटेल बाहिरिएपछि बिस्तारै कमजोर बन्दै गए र 6सम्म आइपुग्दा त निकै नै कमजोर बनेका थिए। त्यस कारणले गर्दा जीवनले फेरि यो फिल्म खेल्यो भने 9 नभन्नु लको जुन ब्रान्ड छ त्यसलाई माथि लैजान सहयोग हुनसक्छ। र जीवन लुइटेलले यो बाहेक अरू केही फिल्ममा पनि काम गर्ने बताएका छन्। उनलाई केही फिल्म मेकरहरूले अफर गर्ने तयारी पनि गरेका छन्। जीवनले काम गर्छन् होला, हामी अफर गर्दैछौँ भनेर केही मेकरहरूले हामीलाई भनेका पनि छन्। त्यस कारणले गर्दा जीवन लुइटेलको कमब्याक पनि नेपाली सिनेमाको लागि बलियो बन्न सक्ने अवस्था देखिन्छ र जीवन आफैले पनि नेपाली फिल्ममा आफ्नो स्टारडमलाई फेरि फर्काउँछु, किन फर्किँदैन, दर्शकले मलाई फेरि माया गर्नुहुन्छ भनेर आत्मविश्वास देखाएका छन्। आशा गरौँ 9 नभन्नु ल 7 उनको लागि फेरि विशेष बन्नेछ र त्योभन्दा बाहेक अरू फिल्ममा काम गरे भने पनि जीवन लुइटेलको लागि विशेष बन्नेछ। जीवन लुइटेललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र चमेलीको पोइको रिलिज तय गरिएको छ। यो सिनेमा चैतको 13 गतेबाट रिलिजमा आउँदैछ र चैतको 13 गतेबाट रिलिजमा आउने सिनेमाको आज नै पोस्टर रिलिज गरियो र प्रदर्शन तय गरिएको छ। भनेको निर्माताहरूलाई रिलिज डेट बुक गर्नको लागि हतार देखिएको छ। तपाईँ जानकारी गरौँ, एभरेस्ट सूर्य बोहराको निर्देशनमा तयार भएको यो सिनेमामा सुरक्षा पन्त, मुकुन्द भूषाल, नारायण त्रिपाठी, उल्सन विक्रम राई, रविन्द्र झा लगायत कलाकारको अभिनय छ। धनलक्ष्मी सिने मेकर्सको प्रस्तुतिमा तयार भएको यो फिल्ममा सुनिता सापकोटा र रामनारायण उपाध्यायको लगानी छ। दर्शक, तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। फिल्ममा शिवम अधिकारीको प्रशस्त संवाद, शेरबहादुर तामाङको छायाङ्कन, बन्दे शाह र सुजन बडालको सम्पादन, कविराज गहतराजको कोरियोग्राफी, कुमार महर्जनको एक्सन छ। र यो सिनेमाको पोस्टर जुन रिलिज भएको छ त्यो हेर्दाखेरि यो कमेडी जनरामा बनेको देखिन्छ, जहाँ सुरक्षा पन्तले मुकुन्द भूषालको खुट्टा तानिरहेकी छन्। यता फेरि मुकुन्द भूषाल सुरक्षा पन्तको खुट्टा मिचिरहेका छन्, अरू हेरेर एकदमै जिब्रो टोकिरहेका छन्, मुख आँ गरिरहेका छन्। यो सबै हेर्दाखेरि यो कमेडी जनरामा बनेको सिनेमा भन्ने बुझिन्छ। सिनेमा चमेलीको पोइ आउँदैछ चैतको 13 गते, टाइम चाहिँ छ, तर पनि यसको निर्माण पक्षले पोस्टर रिलिज गरेर आज रिलिज मिति तय गरेको छ। दर्शक, चलचित्र गुन्यु चोलो रिलिज हुने भएको छ भदौको 13 गतेबाट र भदौको 13 गतेबाट रिलिजमा आउन लागेको गुन्यु चोलो द ड्रेसको एउटा गीत पनि रिलिज गरिएको छ, म फुल हुँ कि काँडा भन्ने। र यो गीतमा लेखु सयात्रीको शब्द रचना रहेको छ, मनिषा पोखरेलको स्वर रहेको छ, लेखुकै सङ्गीत रहेको छ। र यो गीतमा नाजिर हुसेनलाई तपाईँले देख्नुहुन्छ। झट्ट हेर्दाखेरि तपाईँ नाजिर हुसेनलाई चिन्नुहुन्न र नाजिर कुन तरिकाको कुन ब्रिलियन्ट एक्टर हुन् भन्ने कुरा यो गीतबाट देखिन्छ। महिलाको भेषमा रहेका नाजिरको नृत्य उनको हाउभाउले पक्कै पनि प्रभावित गर्छ। दर्शकबाट निकै राम्रो प्रतिक्रिया पनि आइरहेको छ। र यो सिनेमामा तपाईँले हेर्नुभयो भने सुशील सिटौला छन्, सन्सिता लुइटेल छिन्, राजकुमार घोष, शिशिर राणा, अनुपम श्रेष्ठ, विशाल पारी लगायत कलाकारको यो फिल्ममा अभिनय छ। र नेपालको पहिलो पूर्ण रूपको ट्रान्स स्टोरीमा निर्मित भएको यो फिल्ममा हलिउड कलाकार लिजा जेरार्डले पनि स्वर दिएकी छन्। दर्शकवृन्द, आलोक शुक्लाले खिचेको यो फिल्म अमेरिकाको प्रतिष्ठित तस्बिर फिल्म मार्केटमा छनौट भइसकेको छ र सिनेमा गुन्यु चोलो रिलिज हुने भएको छ भदौको 13 गतेबाट। र नाजिरको यो गीत साँच्चीकै नाजिरलाई ह्याट्सअप गर्नुपर्छ, उनले जुन तरिकाको मेहनत गरेका छन्, जुन तरिकाको काम गरेका छन्। र नाजिर हुसेनको हिजो हामीले एउटा समाचार प्रकाशन गरेका थियौँ कि उनले रणवीर सिंहको स्टाइल कपी गरे, विशेष गरी इन्स्टाग्राममा भनेर हामीले एउटा समाचार प्रस्तुत गरेका थियौँ। र त्यो समाचारको खबर जुन प्रेस मिटमा पनि उठ्यो र नाजिरले यसको जवाफ दिएका छन्। नाजिरले के भनेका छन् रणवीरको स्टाइल कपी गरेको विषयमा, यो कुरा यहाँ सुन्नुहोला।
त्यस्तो त होइन, योभन्दा अगाडिको काम त्यो त्यसरी दाँच्न मिल्दैन। गुलाबीको क्यारेक्टर यो फिल्म एकदमै विशेष छ मेरो लागि होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दा
रणवीर सिंहसँग पनि दाँजिरहनु भएको छ उहाँले।
रणवीर सिंह त्योभन्दा अगाडि चाहिँ हाम्रो अर्को हिरोइनी कपुर, श्रद्धा कपुरले गर्नुभएको थियो उहाँको स्त्री आउँदाखेरि।
रणवीर सिंहको कपी गर्नु
सो राम्रो कुरालाई त कहिलेकाहीँ फलो गर्नु त नराम्रो होइन होइन। कसैले गएर चेक गरिहाल्दाखेरि मलाई एज एन एक्टर मात्र नभएर नि एज एन राइटर यो फिल्म सबै बाबुआमाहरूले थाहा पाओस्, सबै अहिलेको जेन्जी युथहरूलेदेखि लिएर 70-80 वर्षको बुढाले नै थाहा पाओस् कि हाम्रो समाजमा मान्छे छ भनेर होइन। I wouldn't say like trans woman यो त्यो, लाइक एउटा मान्छे चाहिँ मान्छे भएर बाँच्नु पाउनुपर्छ। हाम्रो मूल उद्देश्य नै त्यही हो। फिल्म जुन हिसाबमा लेखेको छ जस्ट मान्छे मात्रै बनाइदियो पुग्यो हामीलाई, अरू केही पनि चाहिँदैन होइन। त्यो हिसाबले चाहिँ एकदम डिप डाउन हार्डकोर वेमा चाहिँ मलाई यो कुराहरू भन्नु छ। अनि त्यही भएर मैले इन्स्टाग्रामको सब पोस्टहरू उडाइदिएर गुलाबी मात्रै राखेको, गुलाबीमय बनाइदिउँ न सब चिज होइन।
पक्कै पनि नाजिरले यो कुरामा स्पष्ट पारेका छन्, राम्रो चिजलाई फलो गर्नुपर्छ भन्ने उनको भनाइ छ। राम्रो चिजको उनले फलो गरेका छन्, तर नाजिर हुसेनलाई पनि हामीले फलो गर्ने वातावरण बनोस्, यो चाहिँ मेरो नाजिरलाई शुभकामना छ। गुन्यु चोलोको टिमलाई धेरै धेरै शुभकामना। भदौको 13 गते नबिर्सनुहोला, नाजिरको एउटा उत्कृष्ट अवतार, उत्कृष्ट गेटअप, उत्कृष्ट अभिनय रहेको चलचित्र गुन्यु चोलो समुद्र भट्टको निर्देशनमा आउँदैछ भदौको 13 गतेबाट। दर्शक, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ नयाँ विषयवस्तु लिएर तपाईँमा आज उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।